म यो उदयपुरको मिडिया हाउसहरू घुम्ने क्रममा त्रियुगा मिडिया ग्रुपको अफिसमा आइपुगेको छु। मेरो साथमा हुनुहुन्छ यो त्रियुगा मिडिया ग्रुपका अध्यक्ष विश्वराज तामाङ भाइ। यो त्रियुगा मिडिया ग्रुपको बारेमा, यो त्रियुगा टाइम्सबाट सुरु भएको मिडिया ग्रुप हो, यो बारेमा यो दर्ता प्रक्रियादेखि लिएर कहिलेदेखि प्रकाशन भएको, कति अङ्क कति वर्ष भयो, साथै यो पछिल्लो समय उपहार एफएमसम्मको कुरा बताउनु।
म संक्षिप्तमा राखेँ। त्रियुगा मिडिया ग्रुप चाहिँ हामीले उदयपुरमा रहेर यो स्थापना गरेको एउटा सञ्चार गृहको रूपमा रहेको छ र यहाँ चाहिँ सबै सञ्चार गृहहरू, सञ्चार माध्यमहरू सबै किसिमको चाहिँ अहिले विगतका देखि र हालसम्मको बदलिँदो परिस्थिति अनुसार सञ्चालनमा आएका मिडियाहरूलाई चाहिँ एकीकृत गरेर सञ्चालन गरेर हामी चाहिँ त्रियुगा मिडिया ग्रुप नामाकरण गरेका छौँ।
त्रियुगा टाइम्सको बारेमा चाहिँ कहिले स्थापना भयो?
त्रियुगा टाइम्स स्थापना हाम्रो चाहिँ अब यसको चाहिँ पृष्ठभूमि हेर्दाखेरि 2067 सालमा हामीले चाहिँ 67 होइन 66 सालमा चाहिँ हामीले फागुन महिना, ठ्याक्कै मलाई गति याद भएन, 66 सालमा चाहिँ हामी त्रियुगा टाइम्स साप्ताहिक चाहिँ हामी दर्ता गऱ्यौँ।
दर्ता गरियो,
त्यस अवस्थामा चाहिँ हाम्रो किरण प्रसाद ढुङ्गाना चाहिँ सम्पादक र म प्रकाशक रहेर चाहिँ हामीले 2066 सालमा त्रियुगा टाइम्स साप्ताहिक चाहिँ दर्ता गऱ्यौँ र 67 सालबाट चाहिँ हामीले नियमित रूपमा प्रकाशन शुभारम्भ गऱ्यौँ।
सुरु गरियो। अहिले 11 वर्ष भयो नि त्रियुगा टाइम्स। त्यो पछि त्रियुगा एक्सप्रेसबारे,
यतिखेर हामी अहिले 10औँ वर्ष पुरा गरेर यतिखेर हामी 11औँ वर्षमा चाहिँ अब प्रवेश गरेका छौँ।
त्रियुगा एक्सप्रेस,
र त्रियुगा टाइम्स साप्ताहिक पछि 2000 हामीले चाहिँ 68 सालमा त्रियुगा एक्सप्रेस दैनिकको चाहिँ हामीले दर्ता गऱ्यौँ र त्रियुगा एक्सप्रेस दैनिक चाहिँ हामीले 2070 सालबाट नियमित रूपमा प्रकाशन गरिरहेका छौँ।
त्रियुगा एक्सप्रेस
त्यसपछि हामीले चाहिँ अब रेडियो पनि हामीले स्थापना गरेका छौँ 2076 सालबाट, 76 साल, माफ गर्नुहोला, 2075 साल श्रावण महिनाको 16 गतेबाट हामीले चाहिँ रेडियो चाहिँ हाम्रो यो 100 वाट क्षमताको 95.4 मेगाहर्जको तरङ्गमा सुन्न सक्नुहुन्छ र त्यसपछिदेखि हामीसँग रेडियो उपहारसँगै upaharnews.com भन्ने अनलाइन पनि हामीले सुरुवात गरेका छौँ र यसलाई चाहिँ एउटा एकीकृत रूपमा चाहिँ हामीले एउटा चाहिँ परिचय बाहिर लग्नको लागि चाहिँ एउटा हामीले त्रियुगा।
यो रेडियो चाहिँ कति क्षमताको, कतिवटा जिल्ला सुन्छ? विश्वभर यो त्रियुगा मिडिया हाउस छ, यो सञ्चालन गर्दा के के समस्या रहेछन्?
अब निश्चय पनि एउटा चाहिँ सञ्चारगृह मफसलमा सञ्चालन गर्नलाई निकै नै कठिनाइ छ। अब स्थानीय बजार एकदमै सीमित विज्ञापनको स्रोतहरूबाट चाहिँ हामीले सञ्चालन गर्नुपर्छ र अब सीमित अब स्रोतबाट सञ्चालन गरेर जनशक्तिलाई व्यवस्थापन गर्न।